मच्छिन्द्र क्लबले जारी एन्फा अन्डर 16 युथ लिगमा लगातार दोस्रो जित हात पारेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा मच्छिन्द्रले प्लानिङ बोइज युनाइटेडमाथि 7-0 गोल अन्तरको शानदार जित हात पारेको हो। मंगलबार मच्छिन्द्रले पहिलो हाफमा नै 6 गोल गर्दै खेलमा पूर्ण नियन्त्रण राखेको हो। दोस्रो हाफमा भने प्लानिङ सम्हालियो र एक गोल मात्र सामना गर्यो। खेलको छैटौं मिनेटमा किरणको गोलबाट मच्छिन्द्रले अग्रता लियो। 6 मिनेटपछि किरणले नै अग्रता दोब्बर बनाए। सुमनले 19औं मिनेटमा टोलीका लागि तेस्रो गोल गरे। 2 मिनेटपछि नै विकासले गोल गर्दा मच्छिन्द्रको अग्रता 4-0मा पुग्यो। सुमनले 24औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। 33औं मिनेटमा राहुलले टोलीको छैटौं गोल गरे। यो सँगै मच्छिन्द्रले पहिलो हाफमै 6-0को अग्रता लियो। दोस्रो हाफको इन्जुरी समयमा आर्यवीरले गोल गरेपछि मच्छिन्द्रले प्लानिङमाथि 7-0को जित निकालेको हो। मंगलबार नै जावलाखेल युथ क्लबले त्रिभुवन आर्मी क्लबमाथि 3-2को कठिन जित निकाल्यो। जावलाखेलको जितमा विशाल शाहीले 2 तथा प्रिन्स भुजेलले 1 गोल गरे। आर्मीका निरज अधिकारी र सोहित बाइवाले समान 1 गोल गरे।